यो आएको छ।
ल।
यो हाउ हाउ पनि पर्छ नि हाउ।
बुवा रहेछ भने यस्तो भिडियो गराउँछु भनेको त म त तर्सेको क्या। आए आए केटाहरू आए, अब के रमाइलो गर्छन् अब केटाहरूले दुईजना। हेर न मासु चोरेर खाएको। के हुँदैछ यहाँ जाम।
अब thank you होइन, thank you होइन। अब के भन्नु भने अब चाहिँ अब साथीहरू हामी चाहिँ यहाँदेखि मेरो त्यो नाम नभन्नु है, मेरो नामदेखि इज्जत राख्छ।
हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ नयाँ दिन नयाँ भ्लग सुरु गरेको छु साथीहरू। मैले चाहिँ भिडियो बाहिर गएर बनाएन, आज चाहिँ कस्तो चिसो छ हुस्सु लाहा, अनि कोठामा नि बनाएन। निराजनजी हुनुहुन्छ, उहाँलाई म नभनेर भिडियो बनाउन चाहन्छु। अनि अहिले चाहिँ अब के गर्नुभएको उहाँलाई देखाउँछु म। त्यसपछि हाम्रो अब दिउँसो के कस्तो हुन्छ भिडियो त्यो हजुरलाई म देखाउने छु। भिडियो हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अब कोठामा जान्छु टक्क, अनि चिया खानु पऱ्यो, चिसो छ आज, चिया खानु पऱ्यो। Hello, good morning.
यो आएको छ।
ल।
यो हाउ हाउ पनि पर्छ नि हाउ।
म बसिहाल्छु नि। छ।
मजा आयो क्या यो। कस्तो चिसो यार आज।
चिसो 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 छ, त्यही भएर यो खाइदिउँ भनेर चाहिँ चिया।
त चिया भर्खरै खान लाग्छौँ होइन।
खाना कहिले बेला खाने हो?
कहाँ यहाँ त लाग्ने। ल।
आज एकदम चिसो छ है, थुक्का खाने जस्तो दिन्छ, तर के गर्नु, तिमीहरू थुक्का मन पराएनौ होइन है?
ठिकै थियो। राम्रो थियो।
खासै मन पराएन साथीहरूले, थुक्का मन पराइदिएन।
पहिलोचोटि खाएको है।
तातो तातो भेट्नु नि। त्यहाँ टक्क फिल्म हेर्न पाइदिए अब सिनेमा हल पुगिन्थ्यो।
किन जानु पऱ्यो सिनेमा हल? मकैको टेस्ट हराइहाल्ने रहेछ क्या यार यो बेमौसममा।
किन?
नत्र यस्तो टेस्टी हुन्छ क्या।
होइन, यस्तै हो, चिसो दिनमा त खान्छन् त नि, गर्मी दिनमा चिसो दिनमा पनि खान्छन्।
तिमीले हल्का नुन हाल्नुपर्ने क्या।
हाल्या हो त।
एकदम कम हाल्यो क्या।
बढी हुनुभन्दा कम त ठिक हो त नि, बढी भएर चर्को भयो भन्नुभन्दा कम भएपछि थप्न तिमीले। त्यो तातो गरेर खानै सक्दैन त। एकदम चिसो छ क्या, हिजो आज यस्तो किन हो यस्तो?
यहीँ त चिसो, माथितिर कस्तो होला यहाँ? डोल्पा जुम्ला।
अह पोलो पोलो हिउँ परिरहेको छ।
डोल्पातिर कस्तो होला?
अहिले चाहिँ हामी दुईजना मात्र छौँ, किनभने म यहाँ कलेज जानु भएको छ, हामी चाहिँ बिदा छ होइन। मस्त बिहान भएर सुत्यो, मेरो कति चिसो त कलेज जानु पऱ्यो अहिले।
होइन, नजाने भएर हामीलाई हो, जाने भए त चिसोकै लाग्छ।
ल साथीहरू, अब चिया खाइयो, अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अनि चिसो छ आज। अब चाहिँ हाम्रो निराजनजी बजार गइसक्नु भयो, उहाँको केही काम छ अरे, आधा घन्टा एक घन्टामा आउँछु भनेको मान्छे, हेरौँ अब कतिखेर आइपुग्नुहुन्छ उहाँ। अब भोलिको कतिको पक्का हुनुहुन्छ भन्ने कुरा आज हजुरलाई देखाउने छु म। म चाहिँ अब खाना बनाउन लाग्छु, त्यसपछि अरू के काम गर्छु मैले हजुरलाई देखाउने छु। त्यतिखेरसम्म भिडियो हेर्दै गर्नु होला साथीहरू। अरू हामीले के बनाउँछौँ आजको भ्लग। साथीहरू हजुरले देख्न सक्नुहुन्छ, म चाहिँ कति 8:30 भनेको थिएँ लगभग, मैले भिडियो बनाउने बेलासम्म त 9 बज्न लागिसकेको छ होइन। म हजुरलाई टाइम पनि देखाइदिन्छु, पछि निराजन आउने बेलासम्म कति टाइम हुन्छ त्यो पनि हेर्नु होला। ल हेर्नु टाइम कति भयो। साथीहरू मैले चाहिँ खानासाना बनाएर पनि नुहाएर बसिरहेको छु। 10:30 हुन लागिसक्यो। निराजनजी अझै आउनु भएको छैन, कहिले आउनु हुने हो, भोक लागिसक्यो। घाम यस्तो मजा लागिरह नि, अघि जाडो थियो, घाम लगाएर नुहाइदिएको, आहा ताप्नु पाएन यस्तो हेर। अब कहिलेसम्म वेट गर्नुपर्ने हो, आएपछि खाना खानु पर्ला, घाम तापेर बस्नु पर्छ त्यतिखेरसम्म। अहिलेको घामले र गर्मी दिनको शीतलले चाहिँ ओहो यस्तो मजा दिन्छ नि। अहिले घाम मलाई यस्तो लागेर नि आहा तापिरहँ, बेहोस हुने जस्तो भइसक्यो ताते। साथीहरू म चाहिँ घाम तापेर बसिरहेको छु। अहिले चाहिँ 11 बजिसक्यो।
अनि मैयाले आएर भर्खर भर्खर मैया कलेजबाट आएर अनि खाना खाऊँ भन्नुहुन्थ्यो, मैले चाहिँ हजुर खानु भने। मैयाले खाना खाइसक्नुभयो अनि दादा आइसक्नुभयो भन्नुभयो मैयाले, म चाहिँ गएको छैन। अब चाहिँ जानु पऱ्यो तल। अर्को को एकजना आहारे भन्नुहुन्छ, अब को हो, उहाँसँग भिडियो बनाउने छु म र जानु पऱ्यो। के हो, कति बजे खै घडी देखाउ त टाइम। कहाँ कहाँ गएको थियो तिमी अहिलेसम्म? हेर त अब यस्तै आउँछ है त्यो भिडियो। को आएर रहेछ भने यस्तो भिडियो गराउँछु भनेको त म त तर्सेको क्या, त्यो त को आएछ नयाँ मान्छे आयो भन्नुहुन्थ्यो, त्यही भएर हजुरलाई धेरै तर्सेँ म।
हेलो,
के छ हजुरको खबर?
म के छु? तर्सिने जस्तो छु र म?
हजुर
तर्सिने जस्तो छु र म?
हजुर को आएछ नयाँ मान्छे भनेको थिएँ।
मेरो ठिक छ, धेरै नदेखाउनु मलाई झ्याउ लाग्छ कि।
ल ठिक छ ठिक छ। साथीहरू अहिले कति 11 बजिसक्यो। अनि मैले भात दाल अचार गराइसकेको थिएँ, यहाँ मासु ल्याउनु पऱ्यो। अहिले 11 बजे कहीँ मासु पाइन्छ होला त? म चाहिँ जाँदैछु यहाँ मासु पाइन्छ कि नै। अहिले ल्याएर कोही बेला बनाएर कोही बेला खाने हो, भोक लागिसक्यो यहाँ। कस्तो गाह्रो छ मलाई। हेरौँ मासु ल्याउनु तल पुग्नुपर्छ। कस्तो झ्याउ गरे हो म त। म यहाँ कलेजबाट आएर भात खाइसक्नु भयो, झन् म चाहिँ सँगै खाउँला भनेर वेट गरेको थिएँ। मासु गराउनु पर्ने भयो, टाइम लाग्ने भयो। आज खाना खै 12-1 बजी हुन्छ, केही छैन। ल साथीहरू म चाहिँ आइसकेँ पसल नजिक। अब यहाँ मासु पनि सोध्छु है म टक्क लगाएर। हेलो मामा दर्शन, खै माइजू मासु छ? मासु हालिदिनु न, धेरै नै एक पाउ हालिदिनु छिटो। अहिले मासु ल्याउनु आएको, यहाँ कोही बेला बनाएर खाने हो। खाना त पाइसक्यो, त्यही पनि यहाँ म चाहिँ मासु ल्याउनु आउँदैछु। तातो तातो देखेको आज। साथीहरू मैले मासु त पाएँ, मैले मासु बनाएको छु, अब रेडी हुन्छ अनि जानु पर्ला। त्यतिखेरसम्म यहाँ बसिरहेको छु घाम तापेर। मम्मी जता पनि घाम त ताप्नै पऱ्यो आजकल दिनमा। साथीहरू फाइनल्ली मैले मासु ल्याएर आइसकेँ। अनि 11:30 भइसक्यो अहिले। मलाई फेरि बहुत हतार आत्तिकिन्छु म चाहिँ बहुत आत्तिन्छु, त्यही भएर चाहिँ कोही बेला बनाउने भन्नु भइसक्यो म। जस मासु पाइयो अनि बनाउनु पऱ्यो घर गएर अनि खानु पर्ला। मासु ल्याएर बनाउँदैछु साथीहरू, खाने बेलासम्म त 12 बज्छ होला हौ आज त। अहिले खाइहाल्नु पर्ने चाहिँ तिमीलाई कुरेर हो क्या।
के अरे?
मासु नखाइ नहुने केही थियो आज? आज ह्याप्पी न्यु इयर हो।
सो गाइस, आज मैले चाहिँ नुहाइधुवाइ गरेर बसिसकेको छु। अब यसो छतमा आएको छु र आजको भिडियो चाहिँ के कस्तो छ हेर्दै गर्नु होला भिडियो। यता हाम्रो धनबहादुर बोडाल भाइ यता हेला गरिदेऊ।
मेरो त्यो नाम नभन्नु है, मेरो नाम लेखेँ नि लाग्छ।
किन यता हेर न, यता हेर, यता हेरेर भन नि त नि। ल भन, के गर्नुपर्ने,
हेलो हाई,
के गर्नुपर्ने भन ल।
मेरो चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, डिबिबी भ्लग्स छ है, क्यापिटलमा डिबिबी भ्लग्स।
ल साथीहरू, डिबिबी भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला मेरो साथीहरू होइन।
सबैजनाले मेरो सानो स्मल रिक्वेस्ट भ्लग्स।
साथीहरू मैले चाहिँ मासु पकाएर आइसकेँ। अब हेरौँ यहाँ के गर्दा हाम्रो केटाहरू
गर्ने चाहिँ बराहताल गाउँपालिका भएको होइन साथीहरू, त्यो सबैले हेरेर चाहिँ सेयर लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
के हुँदैछ यहाँ।
अब thank you होइन, thank you होइन।
जाम
अब के भन्यो भने अब चाहिँ अब साथीहरू हामी चाहिँ यहाँदेखि चाहिँ बाइकमा जाँदैछौँ भनेर भन नि त।
ए अँ, ए अनि छ त यार,
ए इन्टर जोन। अबदेखि हामी मेरो साथीहरू छौँ, मेरो साथीहरू 3-4 जना साथीहरू सहित मेरो गाउँ देखाउँदैछु। तपाईँहरू हामीसँगै मिलेर भिडियो हेर्नुहोस् भन्नु त्यति भन्नु। छोड ल ल ल, एकछिन इन्ट्रो भ्याएर अनि एन्डिङ भ्याइदिन्छ, त्यहाँबाट
चुप, मासु पाइसक्यो, जाम बिना खाना खान छिटो। साँच्चीकै हाल्ने हो कि यसो प्र्याक्टिस हो?
हाल्ने हो कि त्यही भएर त एडिट गर्ने भनेर आयो त नि।
हाल्ने हो कि?
साँच्चीकै हो अरे, डिस्टर्ब नगरौँ म।
यसले यो पनि हालिदिन्छ। ठिक छ ठिक छ। त्यही चाहिँ तिम्रो हामी चाहिँ अब वीरेन्द्रनगरदेखि हामी 4वटा बाइकमा जाँदैछौँ तरङ्गा व्रत।
ए ल, चारवटा बाइक फेरि एउटा मात्रै छु अनि
एउटा मात्रै हो, ए एउटा मात्रै बाइक।
भिडियो सुटिङ हुँदैछ है यहाँ,
ल तिमी र को गएको छौ नि। अब साथीहरू म बाइकमा यहाँदेखि चाहिँ तरङ्गा जाँदैछु।
हेर्नु यहाँ दुईजना
मेरो साथी हुनुहुन्छ मेरो पछाडि र बेला बेला अब गाउँको मेरो दाइ हुनुहुन्छ, बेला बेला हामी चाहिँ भिडियो खिच्दै जान्छौँ।
साथी होइन दाइ हुनुहुन्छ।
हेर्दै गर्नुहोस् मेरो गाउँ कस्तो छ, मेरो भिडियो हेर्नु, पुरा भिडियो हेर्दै गर्नु।
ल ल ल,
हाम्रो डिबिबी भलग।
रेडी।
अब चाहिँ साथीहरू म यहाँदेखि चाहिँ वीरेन्द्रनगर एयरपोर्टदेखि मेरो गाउँतिरको लागि प्रस्थान गर्दैछु होइन। पछाडि चाहिँ मेरो दाइ हुनुहुन्छ, भिडियो खिचिरहनु भएको छ। हामी चाहिँ अब जान्छौँ हाम्रो गाउँ हेर्न। कस्तो लाग्छ म सेकेन्ड सेकेन्डहरू पल पल ठाउँहरू देखाउनेछु, हजुरहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
ल
ल सक्यो सक्यो साथीहरू, यो पुरा भिडियो हेर्नलाई चाहिँ हाम्रो कहाँ जानुपर्छ अरे, कुन युट्युब च्यानल जानु पर्यो रे?
DBB vlogs,
DBB vlogs,
DBB भ्लग्समा गएर हेरिदिनु होला इन्ट्रो र इन्डिङ चाहिँ।
ल यता गर न, यता हेर साथीहरू, डिबिबी भ्लग्सलाई पनि माया गरिदिनु होला।
नै हो
हामीहरूलाई माया गरे जस्तै यिनी पनि नयाँ ट्याक्क भाइ हुन् होइन, एकदम ऊर्जाको साथमा नयाँ नयाँ भ्लगहरू आउँछ यिनको च्यानलमा र यिनलाई गएर लाइक, यिनको च्यानललाई पहिला सब्सक्राइब गरिदिनु होला, त्यसपछि हजुरहरू लाइक त गरिहाल्नुहुन्छ नि यस्तो राम्रो ह्यान्डसम भाइलाई यार होइन। ल ओके,
ल अब हामी जाम मासु पाइसक्यो भात खान।
अब इन्डिङ पनि खिचिदिउँ कि
ल। ए
इन्डिङ
इन्डिङको लोकेसन चेन्ज तल गरौँला उमा।
के हो इन्डिङ कस्तो हुने?
इन्डिङ साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो लास्ट इन्डिङ आउँछ नि,
यतै गरौँ न यता।
हाम्रो यहाँ भ्लग
तर
यता होइन
बनाउन
के त्यो
तल तल
सिकाउँदै हुनुहुन्छ।
भिजुअल देखाउँ कि त्यो कालो सालो नदेखाउँ कि
तल खतरा आउँछ त होइन, तल इन्डिङ अब घरमा आइसकेको इन्डिङ त घरमा हुन्छ त होइन।
हो?
अब भात खानुपर्छ, मोबाइल गएको
जाम जाम जाम।
कसको
कुन मोबाइल यहीँ त छ त।
ए होइन, अब गएर गेम भात खानुपर्छ भाइ, मासु खाने हो थोरै
आऊ आऊ मेरा पछि पछि, मेरा पछि पछि आऊ केटा हो।
अहिले भर्खर हामी फेरि भर्खरको भर्खर हाल्न सकिन्छ।
खाइदिन्छ त के जाट्ने र।
हेर न मासु चोरेर खाएको। यहाँ भाँडामा खाना हालेर म।
कमेन्ट मेरा कमी कमजोरीहरू प्रतिक्रिया कमेन्टमा प्रतिक्रिया गरिदिनु होला र म आहा दामी यार।
पढाइ सढाइ कहाँ छ किताब?
अनि म चाहिँ फेरि लास्टमा के भनिदिनु, thank you so much भन्नु है।
ल के भन ल साथीहरू
रोका नआज नै हे उ नगर,
भिडियो सुटिङ।
भन
त्यसले छैन त्यो नल्याउ है, फेरि धेरै नल्याउ।
रेडी। ए ल भन ल साथीहरू, मेरो भिडियो हेरेर तपाईँले के ए भयो नि यार।
रेडी भन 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 न, ल के भयो
ल साथीहरू, मेरो भिडियोहरू के मेरा के हुन्न त्यस्तो कहाँ हुन्छ यार।
ल म इन्ट्रो लिन्छु है। कस्तो हुँदो रहेछ भिडियो गराउनलाई भन्नु त, सानो गर न।
ल साथीहरू, मेरो भिडियो हेरेर तपाईँले के भिडियो बनाउनु चाहिँ अब फर्स्ट टाइम गराएको, धेरै एक्सपिरियन्स थिएन, बिस्तारै बिस्तारै हुन्छ, गाह्रो नै हुँदो रहेछ हल्का हल्का,
हुन्छ हुन्छ हुन्छ।
बिस्तारै बिस्तारै हुन्छ।
मैले यति धेरै भिडियो बनाइसकेर त यहाँ म अझै कति उ भइरहेको छु बोल्नलाई भनेपछि हजुर त फर्स्ट। ल
सिधै त्यो हानिदिने हो कि ल
के फाँडी।
सिधै फाँडी मिल्ने पुऱ्याइदिने विचारमा छु।
ल छोड छोड भइगयो, भात हाल भात खाऊ, अब त्यसपछि उ गरौँला।
ल ल ल ठिक छ ठिक छ। समीक्षाको अर्को आएछ त डमी, डमी हो कि टमी हो? हँ के जोडी खतरा खतरा रहेछ नि त। खै यताउता यहाँ आउ न। ए मैले भन्ने बित्तिकै आएरै हुन्थेन, कस्तो टाउको ठोकियो। यहाँ आउँदा यस्तो गर भने यस्तो देखाउनु लाग्यो त। हेर त राम्रो छ त, मलाई राम्रो लाग्यो त नि।
हो, कस्तो राम्रो।
अँ ट्याक्क यस्तो यिनले गर्दा टाउको एकचोटि ठोक्नु न, अब दुईचोटि ठोकौँ। अँ धेरै न आकिन को ठोक्छु जानी जानी। भिडियो गरेर म यसो यहाँ छततिर कता गराउने डुलिरहेको छु। अनि अब लाइभ बस्ने त होला आज नै, भोलि भोलि दिउँसो पछि नाच्ने है छमछमी।
बस्ने होला। भोलि भोलि।
हेरौँ यिनीहरूले कति लाइभमा अब गराउँछन् भोलि इन्टरटेनमेन्ट। को को हुनुहुन्छ साथीहरू यसो लाइभ हेर्ने भए चाहिँ भोलि त्यहाँ कति बजे, 1 बजे, 12-1 बजीतिर हाम्रो लाइभमा जोडिन सक्नुहुन्छ।
सरिता मल्ल।
इन्टरटेनमेन्ट हुन्छ भोलि।
उडेको।
साथीहरू म चाहिँ अघिदेखि निराजनलाई कुरिरहेको थिएँ, कुर्नुको कारण अब आएपछि भिडियो सिडियो गरौँला भन्ने सोचले हो, अरू त केही होइन। अब के भने आउनु बित्तिकै उहाँ 11 बजीसम्म कुरे कुरे खाना खाने भनेर अनि बित्तिकै नुहाउन लाएर अझ कता मासु ल्याउनु पठाएर बनाउनु खाएर अहिले 12-1 बजिसक्यो। अझ आज त अर्को बाबु साहब आउनुभयो हाम्रो, उहाँ बाबु साहब आउनुभयो डिबिबी भलक दुईवटा। अब उहाँ बाबु चाहिँ यसो न भ्लग सलग बनाउन सिक्ने आउनुभएको छ। उहाँले चाहिँ खासै भिडियो बनाउनु न क्या, युट्युब च्यानल त छ, अनि सर्ट बनाएर हालिरहनु भएको थियो। अनि अब लङ भिडियो हाल्ने रे, भिडियो एडिटिङ गर्ने यसो भ्लग बनाउन सिक्नलाई आउनुभएको रहेछ। दुईजना बिजी छन् आज त, म एक्लै पनि मेरो भिडियो बनाउनु। अब 1 बजिसक्यो। अनि म पनि अब 2 बजीतिर त कम्प्युटर क्लास जानुपर्ने हुन्छ, त्यही भएर आज त्यस्तो स्पेसल भिडियो चाहिँ केही हुन्न जस्तो लाग्यो साथीहरू। अनि हेरौँ अब तिनीहरूको त यतातिर गहान कहाँ गयो भन्ने हो क्या, भिडियो बनाउन भन्ने हो। दुईवटा व्यस्त छन् आफ्नै काममा, म पनि व्यस्त छु आफ्नै काममा। त्यहाँ तल पो बसेर रहेछ नि त, म त कहाँ गहान कहाँ गहान भने त पुरै मस्त डेटिङ बसे जस्तो बस्यो नि त घाम तापेर केटाहरू।
हेलो डिबिबी भलक, किन हो त्यहाँ?
माथि आएर छतमा बसौँ।
आउन छ त बस्ने, म तिमीहरूलाई भिडियो गराउँला भनेर अघिदेखि कुरेर बसेर कामै भएन।
हाई हाई हाई
आए आए केटाहरू आए, अब के रमाइलो गर्छन् अब केटाहरूले। दुईजना तल बसिरहेको छ नि त, म त कहाँ गएँ कहाँ गएँ कहाँ गएँ भनेर तल बसेर होइन टाइम पास गरेर। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
कुर्सी ल्याउन,
किन ल्याउनु कुर्सी?
ल्याउन कुर्सी
तिमी बोलीको पक्का कतिको रहेछ भन्ने कुरा मैले सबुत राखेको छु क्या तिमीलाई, सबुत हो कि नै?
किन?
बिहान 8:30 बजी निस्कियो मान्छे आधा घन्टा एक घन्टा आउँछ भन्ने हो कि नै? कति बजी आइपुग्यो?
त्यतिमै आएछ नि है।
अँ मैले पुरै मोबाइलमा राखेको छु यहाँ खिचेर फोटो, कति बजी आइपुग्यो भनेर। के कारणले ढिलो भयो? हँ हेर नि फेरि अब आफू बस्ने, हामी चाहिँ उभिरहने होला यसरी।
कुर्सी लिएर आउनु भने त मैले।
किन ल्याउनु कुर्सी?
कुर्सी ल्याएर जाउँछ फेरि त्यहाँबाट कुर्सी लिएर।
के हो यो? पुरै सिगरेट यो लगाएर देखिँदो रहेछ त। त्यो सुनिराखु भाइ।
अँ
ल ल, आफ्नो काम यहाँ कहिले गर्ने हो?
अहिले गर्छु कि आज धन भाइलाई बिचरा सपोर्ट गरिदिनु।
सपोर्ट त हो, म गइजान्छु अब बनाउला आफै भाइ रहेको भिडियो।
अहिले म धन भाइले म सपोर्ट गरेर।
ल ल ल ठिक छ त, मलाई टेन्सनै भएन नि। मलाई टेन्सनको कुरा त्यही थियो, भिडियो के गराउने भन्ने कुरा हो, आफै बनाउँछु भनेपछि त त्यही आफै बनाउँछन् रे। ओइ लौ, म त झुक्किएको। ठिक छ ठिक छ। आज चाहिँ साथीहरू हाम्रो भिडियो चाहिँ थोरै हुने भयो, छोटो हुने भयो साथीहरू। अब चाहिँ म कम्प्युटर क्लास जानुपर्ने हुन्छ, अनि अब आज भिडियो हाल्नुपर्ने छ नि त, त्यही भएर अनि म मोबाइल पनि लान्न, भिडियो एडिटिङ गर्नु पऱ्यो अनि बेलुका हाल्नु पऱ्यो। त्यसैले अब चाहिँ भिडियो एडिटिङ गर्ने बेला हुन लाग्यो। आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला साथीहरू, र नयाँ नयाँ साथीहरू च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि अरू अरू भिडियो हेरेर साथ दिनुहोला। Bye bye.